एनपिएल 2026 को मिति सार्वजनिक भइसकेको छ। कार्तिक 9 देखि मङ्सिर 5 सम्म हुनेछ एनपिएलको तेस्रो सिजन। अक्सन पहिले सम्पन्न भइसकेको छ र अहिले विभिन्न टिमहरू विदेशी खेलाडी अनुबन्ध गर्ने क्रम सुरु गरिसकेका छन्। आजको भिडियोमा हामी सबै विषयवस्तु अनि मिति, फ्यानहरूको प्रतिक्रिया, आइसिसीको मान्यताको यथार्थ स्थिति र अहिलेसम्म भएका कन्फर्म भएका विदेशी खेलाडीहरूलाई विस्तृत रूपमा खेलाउनेछौँ। Please do like the video and subscribe the channel. क्यानले पहिलो सिजनदेखि नै अगाडि सारेको फेस्टिभल अफ the हिमालयसको अवधारणालाई यसपटक पनि व्यावहारिक रूपमै लागू गर्न खोजेको छ। एकातिर दसैँ तिहारको उमङ्ग, अर्कोतिर मैदानमा चौका र छक्काको वर्षा। तर के चाडपर्व र क्रिकेटको यो सङ्गमले सफलताको नयाँ उचाइ ल्याएला त? या दर्शकहरूको उपस्थिति अलिकति फिक्का होला त? त्यसको लागि वा दर्शकको उपस्थिति र आम्दानीमा धक्का लाग्नेछ त? त्यसको लागि पहिलो प्रश्न हुनेछ, दसैँ तिहारको बीचमा नै एनपिएल किन त? क्यानले घोषणा गरेको मिति ठ्याक्कै दसैँ र तिहारको बीचमा परेको छ। मिति अनुसार तिहार पनि सोही अवधिमा नै पर्छ। यसअगाडि भने एनपिएल सामान्यतया तिहारपछि मङ्सिरमा हुँदै आइरहेको थियो। यसपटक त्यो ढाँचा फेरिएको छ। मिति तोकिएपछि खेल तालिका भने अझै सार्वजनिक आएको छैन, त्यो होला बिस्तारै। क्यानको तयारी भने तिहारमा 2 दिन बाहेक अन्य दिनमा खेल गर्ने रहेको छ। किन यो निर्णय आयो त? क्यान सचिव पारस खड्काले पहिले नै यो मिति लक गर्ने कुरा गरिसकेका थिए। वास्तवमा पहिलो सिजनदेखि नै दसैँ तिहारकै बीचमा एनपिएल गर्ने योजना रहेको थियो। त्यसैले पनि यसलाई फेस्टिभल अफ the Himalayas नाम दिएको हो। उद्देश्य स्पष्ट छ। नेपालीहरूको महान चाड दसैँ तिहारकै बीचमा एनपिएललाई पनि जोड्नु, प्योर फेस्टिभलको भावनाको साथमा। नेपालमा दसैँ तिहारको समय पारिवारिक जमघट र मनोरञ्जनको हो। यही समयमा एनपिएल राख्दा क्रिकेटलाई पनि चाडपर्वको मनोरञ्जनमा जोड्न सकिने म्यानेजमेन्टले सोच विचार गरेर उपयुक्त ठानेको छ। फ्यानहरूको लागि भने यो ठिक पनि देखिन्छ, किनभने मङ्सिरपछि चिसो सुरु हुन्छ र टियुमा चिसो बढ्दा अबेरसम्म फ्यानहरूलाई हेर्न गाह्रो पनि हुन्थ्यो। त्यसमाथि यसपटक इन्टरनेसनल सेड्युल पनि लगभग प्याक नै रहेको छ। डिसेम्बरमा इन्डिया एसँग नेपालले खेल्ने तालिका छ। सचिव पारस खड्काले नै भनेका थिए कि पहिल्यै क्रिकेट क्यालेन्डर अनुसार नेपालले खेल्ने अन्तर्राष्ट्रिय सिरिजहरू नोभेम्बरपछि एकदमै व्यस्त रहेकाले दसैँ र तिहारको बीचमा नै एनपिएल गर्ने योजनामा छौँ। क्रिकेट क्यालेन्डर अनुसार नेपालले खेल्ने इन्टरनेसनल सिरिजहरू या भनौँ खेलहरू नोभेम्बरपछि एकपछि अर्को रहेकोले दसैँ र तिहारको बीचमा गर्ने योजनामा छौँ। फेस्टिभल मुड, सकारात्मक पक्ष सबै कुरा मध्यनजर गर्दा चाडपर्वको उमङ्गसँगै नेपाल प्रिमियर लिगलाई पनि खुसीकै मनले चाडकै रूपमा सेलिब्रेट गर्ने मौका फ्यानहरूलाई दिनु उपयुक्त हो, राम्रो हो। फेस्टिभल मुड यसै पनि रमाइलो नै हुने गर्छ। अब आज एनपिएल हेर्न गइदिउँ न त है भनेर सेलिब्रेट गर्न ग्रुपमा बनाएर जाने, मिलेर एकदमै हेर्ने खेल, रमाइलो गर्ने टियुमा। अब घरतिर गएकाहरूलाई अलिकति चाडपर्वमा पनि परिवारहरूसँग मिलेर ग्रुपमा बसेर हेर्न अझै मजा आउनेछ। त्यसले गर्दा डिजिटल रिच व्यापक बढ्नेछ एनपिएलको। एनपिएल अहिले खेलकुदमा मात्र सीमित छैन, एउटा संस्कृति, कल्चर भनौँ न, मनोरञ्जनको एउटा राम्रो प्लेटफर्म बनिसक्यो। दसैँ तिहारको बीचमा आयोजना गर्दा रङ्गशालाको प्रत्यक्ष उपस्थिति, गेट रिसिप्ट जुन हुन्छ, त्यसमा केही अलिकति ह्रास आउला कि भन्ने चुनौती देखिएला कि भन्ने अनुमान छ। तैपनि मौसमको अनुकूलता, टेलिभिजन, डिजिटल प्लेटफर्मको व्यापक पहुँच र अन्तर्राष्ट्रिय खेल क्यालेन्डरको व्यवस्थापनको हिसाबले भने क्यानको यो निर्णय एकदमै रणनीतिक देखिएको छ। एनपिएल 2026ले साँच्चीकै फेस्टिभल अफ the हिमालयसको पहिचानलाई साकार पार्नेछ। यसका बावजुद पनि तर फ्यानहरूका केही जेन्युन कन्सर्न्सहरू भने छन्, जसलाई मैले एड्रेस गर्नुपर्ने हुन्छ। पहिलो, स्टुडेन्ट्सहरूको, अडियन्सहरूको डिलेमा। एनपिएलको प्रमुख अडियन्स भनेको विद्यार्थीहरू हुन्। दसैँ तिहारको बेलामा सबैजना स्कुल कलेजको भेकेसनमा छुट्टी मनाउन घर फर्केका हुन्छन्। एनपिएलको क्रेज विद्यार्थीहरूमा अत्यधिक छ। घर जाने कि रङ्गशालामा गएर लाइभ एनपिएल हेर्नको लागि काठमाडौँमै बस्ने त, यो डिलेमा बन्न सक्छ। निर्णय टफ हुनेवाला छ फ्यानहरूको लागि। सेकेन्ड भनेको ट्राभलिङ, हाइकिङ प्लानहरू जुन हुन्छ नि, यो समयमा मानिसहरू ट्राभलिङ भयो, हाइकिङ भयो, घुम्न जाने योजना वर्षभरि बनाएर बसेका हुन्छन्। तिहारमा एनपिएल राख्दा वर्षभरि बनाएका ती योजना दर्शकहरूलाई कस्तो असर गर्ला त भन्ने पनि एउटा जेन्युन कन्सर्न छ। अनि सबैभन्दा ठुलो कन्सर्न भनेको लिग टूको ओमानको सिरिज हेर्नुहोस्, यो नै सबैभन्दा महत्त्वपूर्ण कुरा लागिरहेको छ। नेपालको लिग टूको अन्तिम सिरिज ओमानमा हुँदैछ, जुन एनपिएल सुरु हुनुभन्दा ठ्याक्कै एक हप्ता अगाडि सकिनेछ। यदि नेपाल टप 6मा फिनिस गर्न असफल भइहाल्यो भने बाइचान्स एनपिएल सिजन 3मा दर्शकहरूलाई मैदानसम्म ल्याउनु एउटा चुनौती बन्न सक्छ हो। यसको लागि नेपालको प्रदर्शन उत्कृष्ट हुनु जरुरी छ। खेलाडीहरूले नेपाल प्रिमियर लिग अगाडि आफ्नो प्रदर्शनले समर्थकहरूको विश्वास जित्नुपर्ने हुन्छ। हुन त अब ओडिआई र टी20 पूर्ण फरक फर्म्याट हुन् होइन, क्रिकेट बुझ्नेहरूलाई चाहिँ त्योभन्दा बढी एनपिएल आफैमा एउटा फेस्टिभल पनि हो। त्यसैले सायद यसको खासै असर नगर्ला कि भन्ने पनि सोच्न सकिन्छ। तर पनि क्रिकेट अहिले एनपिएल भनेको सबैले हेर्छन् कि सबैले, रेगुलर क्रिकेट नहेर्नेहरूले पनि। त्यस कारणले गर्दा खेलाडीहरूले कुरा दिमागमा राखेर ओमान टुर राम्रो गर्ने हो भने एक्साइटमेन्ट थप बढ्न सक्नेछ। त्यो कुरा चाहिँ ध्यानमा राख्नुपर्नेछ, सुनमा सुगन्ध हुनेछ। अब आइसिसीको मान्यताको यथार्थको जवाब दिँदैछु म। धेरैले सोध्ने गरेको एउटा प्रश्न छ, के एनपिएल हालैको आइसिसी बोर्ड मिटिङबाट पूर्ण टी20 स्ट्याटस पाएको छ एनपिएलले वा प्लेयर रेस्ट्रिक्सन जुन थियो त्यो के मुक्त भयो त? होइन, उत्तर हो अहिलेसम्म पाएको छैन, स्याङ्सन्स मुक्त भएको छैन। पहिलो र दोस्रो सफलतापूर्वक सम्पन्न भएको यो सिरिज आशावादी थिए कि फ्यानहरू यसचोटि सायद टेस्ट नेसनको लागि स्याङ्सन हटाइएला, तर आइसिसीले अझै पनि नेपाल प्रिमियर लिगलाई पूर्ण अनरेस्ट्रिक्टेड र स्थायी स्याङ्सन दिइसकेको छैन। प्लेयर रेस्ट्रिक्सन अझै लागू नै हुनेछ, यद्यपि स्ट्यान्डर्ड T20 स्ट्याटसतर्फको बाटो भने अलिकति खुल्ने अपेक्षा गरेको छ। पहिलेका घरेलु लिगहरूमा भएको विवाद नेपाल T20 league, आइसिसीले त्यसपछि एन्टी करप्सन, आर्थिक पक्ष सबैलाई नजिकबाट निगरानी गरिरहेको थियो। अब पहिले दुईवटा सफलतापूर्वक सम्पन्न भएका सिरिजपछि क्यान अहिले आशावादी छ कि आइसिसीले थर्ड सिजन स्टार्ट हुनु अगाडि नै आधिकारिक रूपमा T20को स्ट्याटस दिनेछ, प्लेयर क्याप हटाउला होइन। अनि के रिटायर्ड खेलाडीहरूलाई पनि लागू हुन्छ त? अर्को महत्त्वपूर्ण प्रश्न, राष्ट्रिय टोलीबाट केही वर्ष अगाडि नै रिटायर भएका खेलाडीहरूलाई यो नियम लागू हुन्छ कि हुँदैन त? उत्तर हो, अन्तिम अन्तर्राष्ट्रिय उपस्थितिदेखि 2 वर्षको अवधि छ भने, ग्याप छ भने, चाहे उनीहरू अहिले सक्रिय रूपमा नै किन खेलिरहेका नहुन्, तर अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिएका वा 2 वर्षभन्दा बढी निष्क्रिय रहेका खेलाडीहरूको हकमा यो नियम लागू हुँदैन या अनरेस्ट्रिक्टेड हुँदैनन् उनीहरू, रिटायर्ड खेलाडीहरू या इनएक्टिभ खेलाडीहरू भनौँ होइन, यो प्रतिबन्धबाट पूर्ण रूपमा उनीहरू मुक्त हुन्छन्। अहिलेसम्म कन्फर्म भएका विदेशी खेलाडीहरू हेर्दा यो भिडियो तयार गर्दासम्म आधिकारिक रूपमा चर्चामा आएका र अनुबन्धित भएका केही नामहरू छन्। त्यसमध्ये पहिलो नाम हो साकिब अल हसनको। बङ्गलादेशका चर्चित तथा विश्वस्तरीय अलराउन्डर 39 वर्षीय खेलाडी भर्खरै मात्रै एलपिएलमा पनि खेलेका थिए। मतलब उमेर बढे पनि सक्रियता र फिटनेस भने अझै कायम छ, त्यस कारणले गर्दा पोखराले पत्याएको छ। अजन्ता मेन्डिसलाई प्रशिक्षक बनाएको छ, श्रीलङ्काका पूर्व चर्चित स्पिनर, जसलाई यसपटक खेलाडीको रूपमा होइन कि मुख्य प्रशिक्षकको रूपमा पोखराले भित्र्याउँदैछ। त्यसपछि धनञ्जय लक्षणलाई पनि रिटेन गरेको छ पोखरा एभेन्जर्सले, उनलाई विदेशी खेलाडी कोटामा लगातार दोस्रो पटक रिटेन गरेको। अनि 27 वर्षीय खेलाडी बायाँ हाते ब्याटिङ तथा मध्यम गतिको बलिङ पनि गर्छन्, अलराउन्डर हुन्। गत संस्करण पोखराको लागि एकदमै राम्रो गरे, 3 खेलमा 10 विकेट लिएका थिए, 3 खेलमा मात्र हेर्नुहोस् है, राम्रो प्रभाव छाडेका थिए। श्रीलङ्काको नेसनल टिमबाट 3वटा ओडिआई खेलिसकेको एक्सपिरियन्स उनीसँग छ। सबैभन्दा ठुलो हरमित सिंह, जनकपुर बोल्ट्सका नयाँ कप्तान, अमेरिकाका अनुभवी देब्रे स्पिनर र लोअर अर्डरका ब्याटर। एनपिएलका सुरुवाती 2 संस्करण सुदूरपश्चिम रोयल्सबाट खेलेका हरमितले अब भने दुवै संस्करणमा टिमलाई फाइनलसम्म पुर्याउन महत्त्वपूर्ण योगदान दिए। सुदूरपश्चिम फ्यानहरूको एउटा इमोसन छ उनीसँग। पहिलो संस्करण 5 खेलमा 28 रन 8 विकेट, दोस्रो संस्करणमा 9 खेलमा 166 प्लसको स्ट्राइक रेटमा 133 रन, अनि त्यसपछि 12 विकेट होइन। भारतीय टोलीबाट अन्डर 19 खेलिसकेका, 2012मा विश्वकप जितिसकेका। सो अहिले भने जनकपुर बोल्ट्स जो राइभल हो सुदूरपश्चिमको, कप्तानको जिम्मेवारी दिएको छ। रोचक कुरा, जनकपुरले पहिलो संस्करणमा हेर्नुहोस् अनिल शाहको क्याप्टेन्सीमा उपाधि जित्यो। त्यसपछि हेर्ने भने वाइन पार्नेल, एन्डिको लफ्टी इटन जस्ता खेलाडीहरूलाई क्याप्टेन्सी दियो, तर कसैबाट पनि काम लागेन। अब नयाँ ऊर्जा, नयाँ सोच र नयाँ सङ्कल्पको साथ भने अगाडि बढ्ने तयारीमा जनकपुरले हरमित सिंहलाई नेतृत्व सुम्पेको छ र हरमित आफै पनि बोल्ट्स प्रोजेक्टमा एकदमै सहमत भएका छन् र यो ठुलो ठुलो कल रहेको छ। रवि बोपारा चितवन राइनोसले रिटेन गरिसकेको छ इङ्ल्यान्डका पूर्व राष्ट्रिय क्रिकेटर छ, 41 वर्षीय भेटरान अलराउन्डर चितवन राइनोसबाट तेस्रो संस्करण पनि खेल्नेछन् र पहिलो सिजन दोस्रो सर्वाधिक रन बनाउने खेलाडी थिए। तेस्रो सिजन पनि 7 खेलमा उत्कृष्ट ब्याटिङ गरे उनले, 237 रन सर्वाधिक रन बनाउने सूचीमा छैटौँ स्थानमा थिए। चितवनको लागि त नम्बर 1। बोपारा ओपनिङ र मिडल अर्डर दुवैमा ब्याटिङ गर्न सक्षम खेलाडी हुन्। चितवन राइनोसको नयाँ हेड कोचको रूपमा भने सोहेल तनवीर आएका छन्। हेर्नुहोस्, बोपाराका पार्टनर चितवनले तेस्रो संस्करणको लागि पाकिस्तानका पूर्व खेलाडी सोहेल तनवीरलाई पनि मुख्य प्रशिक्षक नियुक्त गरेको छ। मलाई लाग्छ यो धेरै धेरै राम्रो। तनवीर पहिले खेलाडीको रूपमा नै चितवनसँग आबद्ध थिए। पहिलो संस्करणमा 8 खेल खेले, 14 विकेट, क्या धमाका रहेको थियो तनवीरको ताण्डव है। तर त्यसपछि भने पछिल्लो सिजन 8 विकेट मात्रै लिएका थिए। अब खेलाडीबाट कोचको भूमिका सम्हालेका तनवीरको नेतृत्वमा चितवनले आगामी सिजनमा के उपाधि जित्ला त? लक्ष्य त राखेको छ। लुम्बिनीले रुबेन ट्रम्पलम्यान, लुम्बिनीले welcome back भनिसकेको छ उनलाई, आफ्ना बेस्ट बलरलाई। ट्रम्पलम्यान जो पछिल्लो सिजन लुम्बिनीले च्याम्पियन बन्दा चाहिँ देब्रे हाते गति, तीव्र गतिका bowler, player of the tournament रहेका थिए। सोच्नुहोस् अब यति ठुलो क्यालिबर, यति ठुलो खेलाडी रहेका छन्, डिफेन्डिङ च्याम्पियनलाई टाइटल डिफेन्ड गर्ने यसपटक उनी आउनेछन्। आफ्नो सबैभन्दा प्रभावकारी हतियारलाई जोगाएर राखेको छ लुम्बिनीले। साथीहरू, यति यो भिडियो बनाउँदासम्म पनि यिनीहरू मात्रै कन्फर्म छन्। अब सुदूरपश्चिमले पनि लुम्बिनीले पनि दुइटैले अनभेल गर्दैछन्। तर पनि दसैँ तिहारको बिचमा फेस्टिभ मुडसँगै नयाँ तालिका, नयाँ नामहरूको आगमन, क्याप्टेन्सीमा केही परिवर्तन, एनपिएलको जुन बस छ, जुन बिल्डअप छ त्यो सुरु भइसकेको छ। तर अनिश्चितता त्यही हुन्, विद्यार्थीहरू छन्, ट्राभलको लागि प्लानिङ गरिरहेका मान्छेहरू बाहिर हुँदा, अनि लिग टूको ओमान सिरिज कस्तो जाला, त्यसले पनि धेरै कुराहरू माहौलमा फरक पार्न सक्छ। हेर्नुहोस् एनपिएलको अब बल नेपाली नेसनल टिमको कोर्टमा छ भन्छु मैले चाहिँ। उनीहरूले यदि ओमान टुर राम्रो गरे पनि सुनमा सुगन्ध थपिनेछ एनपिएलमा। दसैँ तिहारमा एनपिएल राख्ने नराख्ने त्यो निर्णय सही गलत भन्नुभन्दा पनि मलाई लाग्छ एकदमै राम्रो निर्णय। फेस्टिभ मुडमा, फेस्टिभ अफ the Himalayas, धेरै राम्रो मुडमा मान्छेहरू एउटा प्लान गराउँछन्, खर्च गर्छन्। हेर्नुहोस्, यसै पनि काठमाडौँ भ्यालीमा तपाईँ 8-10 हजार मान्छे टिभीमा जाने हो भने पनि इनफ नै हुन्छ जस्तो मलाई लाग्छ। पर म्याच नभए पनि जस विकेन्ड मजा होला, किनकि केही खेलहरू त दुईवटा दुईवटा पनि होलान् होइन। मलाई लाग्दैन दसैँ मनाउन घर गएको छन् भने पनि बिचमा आएर फेरि मान्छेहरू हेरेर होइन? तिहारको बेलामा, अलमोस्ट तिहारको बेलामा त काठमाडौँ जहिले पनि त्यति दसैँमा जस्तो खाली चाहिँ हुँदैन। सो त्यसरी हेर्ने हो भने चाहिँ एनपिएललाई खासै असर नगर्ला भन्ने मेरो बुझाइरहेको छ। तपाईँहरूको बुझाइ के रहेको छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। एनपिएलको लागि कतिको एक्साइटेड हुनुहुन्छ? म भने तपाईँहरूसँग अब यसरी नै आउनेछु चाँडै नयाँ नयाँ भिडियोहरूको साथमा। सब्सक्राइब गर्न पनि नबिर्सिनुहोस्, फलो गर्नुहोस् मलाई इन्स्टामा र केही छन् भने त्यहाँ म्यासेज पनि गर्न सक्नुहुनेछ। अन्तिमसम्म हेरिदिनु भयो, thank you very much.